केरा ठोकेको छ, टाउकामा अगरबत्ती ठोकेको छ। यो मेरो त्रिशूल हो कि तेरो सुन्तला गाड्ने ठाउँ हो, हँ?
प्रभु, यो अब यहाँ सिन्टेला राख्नै पर्यो नि त, कहाँ राख्नु त मैले?
अनि मेरो मुख हो कि तेरो केरा कोच्याउने ठाउँ हो?
अनि मुख त केरामा कोच्याउँछन् त, कहाँ कोच्याउँछन् प्रभु?
हे दुष्ट, हामी देवी देवता त जस्ता पाखण्डी भक्तले गर्दा यो पृथ्वी छोडेर भाग्ने अवस्था आइसकेको छ।
म पाखण्डी कि हजुर पाखण्डी?
सब पाखण्डी होस्, यदि पूजा गर्ने हो भने सही तरिकाले ढङ्गले पूजा गर, होइन भने यसरी मुखमा केरा कोचेर, केरामाथि अगरबत्ती बालेर, यो मेरो आयुधमा सन्तोला गाडेर यस्तो अपमान म सहन सक्दिनँ अब।
प्रभु, अनि त्यो मन्दिरमा हजुरलाई राखेको हुन्छ, त्यहाँ अगरबत्ती राख्ने ठाउँ राख्नु हुँदैन, हजुरको टाउकोमा त कोच्याउनु पऱ्यो नि त अनि।
त्यो पुजारीको गल्ती हो। निश्चित ठाउँमा अगरबत्ती बाल्नुपर्छ, निश्चित ठाउँमा दियो बाल्नुपर्छ, निश्चित ठाउँमा फल चढाउनुपर्छ।
ल, मैले यत्रो 5 रुपियाँको अबिर ल्याएर हजुरलाई लगाइदिएको झन् कस्तो मजाले।
हे मूर्ख, पूजा भनेको पाउमा गरिन्छ।
पाउ भने चाहिँ के हो फेरि?
पाउ भनेका चरण हुन्।
चरणहरू के हो चरण भने फेरि?
हे मूर्ख, पाउ पनि बुझ्दैनस्, चरण पनि बुझ्दैनस् भने यी मेरा गोडा हुन् पाउ भनेको।
ए, यो गोडा बाख्राको गोडा कि मान्छेको गोडा?
हे दुष्ट, बाख्राका खुट्टा हुन्छन्,
ए, बाख्राका खुट्टा।
देवी देवताका पाउ हुन्छन्।
ए, पाउ।
चन्दन, अक्षता, फुल, धूप, बत्ती जे जे अर्पण गर्ने हो पाउमा अर्पण गर्नुपर्छ।
ए, पाउमा लगाउने तलबाट?
प्रत्येक ठाउँमा गएर कुनै देवी देवताको पूजा गर्छस् भने धूप बालेर निश्चित ठाउँ तोकिएको ठाउँमा लगेर धूप गाड्नुपर्छ।
अनि त्यो बाजेले राख्ने ठाउँ बनाएको हुँदैन, अब के गर्नु, त्यहाँबाट राख्यो त्यहीँ राख्नु पऱ्यो।
र
मलाई अस्ति श्राद्ध गर्न आएको बाजेले पनि त्यसै भने।
यदि राखिएको छैन भने त्यो मन्दिर व्यवस्थापक समितिलाई गएर धूप गाड्ने ठाउँ, बत्ती बाल्ने ठाउँको व्यवस्था हुनु पर्यो भनेर भन्नुपर्छ। हामी यसरी बत्ती धूप मुखमा गाडेर जटामा भिरेर बस्न सक्दैनौँ अब पृथ्वीमा। त याद राख
अरे प्रभु, हजुर के के भन्नु, मेरो चप्पल हराइसक्यो होला उहाँ।
हे मूर्ख, मठ मन्दिरमा आउने भक्तहरू पवित्र मन लिएर आएका हुन्छन्।
अब मन त पवित्र हुन्छ नि, खुट्टा घोच्छ नि त ढुङ्गाले अनि प्रभु।
हे भक्त, यदि साँच्चै हामीलाई पूजा गर्न तिमीहरू मठ मन्दिरमा आउँछौ भने सबैभन्दा पहिला शुद्ध मन लिएर आऊ। मन शुद्ध लिएर आयो भने मात्र तिमीहरूले फल प्राप्ति गर्दछौ। यसरी हामीलाई
अब मन शुद्ध छ हेर्नु त, के छाती चिर देखाउ।
अबिर घसेर, केसरी घसेर, रूप विरूप बनाएर, मुखमा लड्डु कोच्या।